नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जीलिङ जिल्ला अदालतले आज दुईवटा पोक्सो मुद्दामा कुकर्म गरिएको प्रमाण पाएपछि एकजनालाई 20 वर्षको अनि अर्को दोषीलाई 3 वर्षको सश्रम कारावासको सजाय सुनाएको छ। दार्जीलिङ जिल्ला अदालत special court additional session जज कोर्ट दोस्रोले 20 फरवरी 2021 पुलबजार थाना अन्तर्गत पर्ने बिजनबारी निवासी 50 वर्षीय राम छेत्रीलाई 7 वर्षकी नाबालिगलाई उनको घरमा अभिभावक नभएको समय मौका छोपी कुकर्म गरेको आरोपलाई गवाही साथै अदालती जाँचपछि दोष प्रमाण भएपछि न्यायाधीशले 20 वर्षको सश्रम कारावासको सजाय सुनाएको छ। साथै पीडितलाई भारतीय ऐन 357 ए अन्तर्गत 4 लाख रुपैयाँको हर्जाना प्रदान गरिएको पब्लिक प्रोसिक्युटर पीपी प्रणय राईले जानकारी गराएका छन्। यसरी नै अर्कोतिर पोक्सो मुद्दा अनुसार सिलगढी मटिगाडा थाना अन्तर्गत 2016को मुद्दा अनुसार 36 वर्षीय श्यामल पलले आफूसँग ट्युसन पढ्ने छैटौं श्रेणीका विद्यार्थीमाथि शारीरिक दुर्व्यवहार गरेको आरोपलाई 11 जना गवाही साथै कानुनी प्रक्रियाद्वारा दोषी प्रमाण भएपछि श्यामल पललाई आज 3 वर्षको सश्रम कारावासको सजाय सुनाएको पीपी प्रणय राईले बताएका छन्। साथै पीडितलाई भारतीय ऐन 357 ए अन्तर्गत 50,000को हर्जाना प्रदान गरिएको अदालत पब्लिक प्रोसिक्युटर राईले थप जानकारी गराएका छन्।
भनेको कस्तो भन्दा मैले उसले देखेको थियो अरे, देख्नुपर्छ अरे भन्छ नि, त्यो चाहिँ हुँदैन। किनभने we live in Indian society. हामी अब we are not in the western society where people discuss sex very easily and freely, होइन। अन्त यो सोसाइटीको परिप्रेक्ष्यमा परिधिमा चाहिँ के छ भन्दा एउटा केस भएको थियो, Shyam Singh versus State of Haryana in the year 2018, volume 18, Supreme Court cases, page 34मा तपाईँले पाउनुहुन्छ। त्यहाँ पनि भनेको छ क्या त, no women will come out openly and say that she has been raped क्या त। त्यो छ। हामी the society is progressing, होइन, वुमेन्स लिबको कुराहरू धेरै राम्रो कुरा भइरहेछ। अन्त अहिले चाहिँ बल्ल बल्ल नानीहरू पनि वुमेनहरू they are coming out क्या त। सो यस्तो केसमा चाहिँ we don't need ample witnesses क्या त। 10जना देखेको हुनुपर्छ है भन्ने कुरा छैन क्या त। त्यो चाहिँ पर्पिट्रेटर्स हुन्छ नि, अब अपराधीहरूले पनि बुझ्नुपर्छ क्या त। They should not commit these sort of heinous crimes against child and women just because witness त थिए।
मणिपुरका मुख्यमन्त्री एन वीरेन सिंहको निमन्त्रणालाई स्वीकार गर्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ षट्मासिक विश्व शान्ति महायज्ञको समापनमा सहभागी बनेका छन्। मणिपुर राज्यको सोन्तालाबारी काङपोकीमा आयोजित ऐतिहासिक षट्मासिक विश्व शान्ति महायज्ञको समापनको अवसरमा आज सिक्किमका मुख्यमन्त्री तामाङले सहभागिता जनाएका हुन्। मणिपुरका मुख्यमन्त्री एन वीरेन सिंह तथा दार्जिलिङका सांसद राजु विष्टको विशेष निमन्त्रणामा मुख्यमन्त्री तामाङ सो महायज्ञमा सहभागी बनेको बताइएको छ। महायज्ञ समापनको अवसरमा मणिपुरका मुख्यमन्त्री सिंहले धर्मोदय वेद विज्ञान गुरुकुलको स्थापना भएको 75औं वर्षको अवसरमा अमृत स्तम्भ स्मारक शिलाको अनावरण पनि गरेका छन्। डाक्टर हर्कबहादुर छेत्रीले केही दिन अघि दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको सहसचिव दिपेन्द्र देवानले घोर विरोध जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका सहसचिव दिपेन्द्र देवानले एउटा भिडियो जारी गर्दै डाक्टर हर्कबहादुर छेत्रीले हिन्दू धर्मलाई हियाएर बोलेकोमा घोर विरोध जनाउँदछु भनी बताउँदै एकजना मानिएको ज्ञानी व्यक्ति, विज्ञ व्यक्ति भएर एउटा कथा बनाएर हिन्दू धर्मलाई ठेस लाग्ने गरी बोलेकोमा आफूहरूले विरोध गर्ने बताएका छन्।
नमस्कार, जय गोर्खा। म दिपेन्द्र देवान, खरसाङ महकुमा सहसचिव। हजुरहरू समक्ष आजको दिन यो एउटा सामाजिक सञ्जालको माध्यमबाट आउनुको मुख्य कारण के हो भनेदेखिलाई अस्ति मात्रै एउटा डुवर्सको एउटा शिक्षा क्षेत्रको कार्यक्रममा एउटा कालिम्पोङ डिस्ट्रिक्ट एउटा चेयरम्यान एजुकेसनको जुन भार लिएर बस्नुभएछ हर्कबहादुर छेत्री, उहाँले जुन प्रकारको एउटा सम्पूर्ण भारतमा एउटा रहने हिन्दूहरूलाई है, हिन्दूहरूले जुन प्रकारले भगवान राम हनुमानज्यूजीहरूलाई हामीले जुन प्रकारले मानिरहेछौँ, जुन प्रकारले आदर सम्मान गरिरहेछौँ, उहाँहरूलाई नै हियाएर एउटा भारतको एउटा जुन आफ्नो धर्मलाई उहाँले जुन प्रकारले एउटा हियाएर एउटा बोल्नुभयो है, त्यसको म घोर विरोध गर्न चाहन्छु। र उहाँ एउटा जुन एउटा ज्ञानी, एउटा पहाडको एउटा विज्ञ व्यक्ति भएर यो प्रकारको एउटा आफ्नो भाषणमा एउटा कथा बनाएर बोल्नु हामीले चाहिँ आशा पनि गरेको थिएनौँ है। किनभनेदेखिलाई उहाँलाई एउटा हामी बुद्धिजीवीको रूपमा चिन्ने गर्थ्यौँ। 2007देखि नै उहाँलाई एउटा बुद्धिजीवीको रूपमा हामीले मानेर अथवा अध्यक्ष विमल गुरुङले पनि उहाँलाई।
सिन्कोना एवं अन्य औषधीय पौधाहरूका सिन्कोना निर्देशालयद्वारा मङ्पु जनमैदानमा आज सुन्तला महोत्सव पालन गरियो। चिया अनि सिन्कोनापछि सुन्तला खेती पहाडको मुख्य आय स्रोत भएको कारण यसलाई बचाउनको निम्ति नै सुन्तला महोत्सव आयोजना गरिएको बताइएको छ। आजको कार्यक्रममा प्रमुख अतिथि हर्टिकल्चर विभागका मन्त्री सुब्रत शाहको उपस्थितिमा कार्यक्रमको तिनैको बाहुलीबाट उद्घाटन गरियो। सिन्कोना निर्देशालय जीटीए अनि पश्चिम बङ्गाल सरकार बागवानी विभागको संयुक्त तत्वावधानमा मङ्पु अनि लाटपञ्चरमा 2 दिने अरेन्ज फेस्टिभल आयोजना गरिएको बताइएको छ। शुक्रबार मङ्पुमा आयोजित कार्यक्रममा बागवानी विभागका मन्त्री सुब्रत शाहको उपस्थिति रहेको थियो भने तिनको साथमा जीटीए प्रमुख कार्यपाल अनित थापा, बागवानी विभागका अतिरिक्त मुख्य सचिव सुब्रत गुप्त, जीटीए मुख्य सचिव एस पुनमबलम, डाक्टर सामुएल राई अनि सभासदहरूको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए प्रमुख कार्यपाल थापाले सुन्तला मात्र होइन पहाडमा सिन्कोना खेती पनि मासिन लागेको यसमा प्राण हाल्ने काम सरकारले गरियोस् भनी मन्त्रीको अघि नै अपिल गरेका छन्।
बहुत अच्छा लगा हमको ये सुनताला जो फेस्टिवल हुआ इधर, ये हमारे डिपार्टमेंट से बनाया जीटीए के साथ को लेके, तो very good festival which has happened today in the morning. It will be continued in the future also. Our target is that we want to increase the cultivation area. हम लोग बढ़ाने चाहता, वो कल्टीवेशन बढ़ाने चाहता, घर घर में ये सुनताला को कल्टीवेशन होना चाहिए। उसको लिए जो कुछ करना पड़ेगा हम लोग करेंगे, हमारा डिपार्टमेंट करेंगे। हम लोग चाहता है वो सुनताला जो दार्जिलिंग का जो सुनताला, this is world famous and that should be, उसका cultivation should be increase and that should take the market of Calcutta also, not only Calcutta but also throughout the country इसको मार्केट होना चाहिए। इसमें तो अर्थनीति का बहुत वेरी गुड असर पड़ेंगे, उसका फिनेंशियल एडवांस मिलेगा। इधर का जो आदमी है, इधर का जो कल्टिवेटर्स है उसका भी कोई बेनिफिट मिलेगा उसको, उसलिए तो हम लोग इसका जो संतारा जो फेस्टिवल है उसको साथ साथ है, मैं ये बात बोलना चाहता कि इधर का अर्थनीति थोड़ा बढ़ जाए इसका कल्टीवेशन से, ये हम लोग चाहते हैं।
सर, कृषक का।
हृदय लामा सन्देश अनि उज्जवल राई हाम्रो पार्टीमा सामेल भएका छन्। आफूहरू हाम्रो पार्टीमा सामेल भएको बताउँदै उज्जवल राईले हाम्रो पार्टीलाई समर्थन जनाउनुको कारण क्षेत्रीय राजनैतिक दललाई नै बलियो बनाउनुपर्छ भन्ने हो भनी बताएका छन्। हृदय लामा सन्देशले पनि हाम्रो पार्टीमा समर्थन जनाउनुको कारणबारे विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी समर्थन जनाइरहेको छौँ। विशेष गरी यो समर्थन जनाउनुको कारण हामीले राजनीतिक जुन दलहरू छ अनि क्षेत्रीय राजनीतिक दललाई नै हामीले बलियो बनाउनु पर्छ भन्ने हामीले एउटा सोच पहिल्यैदेखि नै लिएर आइरहेको थियौँ र यसरी नै हामीले क्षेत्रीय राजनीतिक दलमा नै पहिलातिर पनि काम गरिरहेका थियौँ र आउने भविष्यमा पनि हामीले क्षेत्रीय राजनीतिक दललाई नै हामीले बलियो बनाएर लानुपर्छ भन्ने हाम्रो एउटा टेकलाई लिएर नै हामीले हाम्रो पार्टीलाई हामीले समर्थन जनाइरहेको छौँ। अनि साथसाथमा चाहिँ युथ सेन्ट्रिक जति पनि युथलाई लिएर युथ इम्पावरमेन्टको कुराहरू छ, कति युथलाई लिएर कतिवटा पोलिसीहरू फ्रेमहरू भइरहेको छ, त्यसबाट चाहिँ हामी आकर्षित भएर चाहिँ हामी हाम्रो पार्टीलाई हामीले समर्थन जनाइरहेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ दार्जिलिङको म्युनिसिपालिटीको चेयरम्यान लगायत धेरै सानसानो।
कालेबुङ जिल्ला खाद्य नियन्त्रक एमडी मुस्ताक अहमद अनि सदर खाद्य नियन्त्रक प्रभात दर्नाल विरुद्ध मार्क्सवादी कम्युनिस्ट पार्टीले थानामा प्राथमिकी दर्ता गरेको छ। कालेबुङ खण्ड 1 अनि नगरपालिका क्षेत्रको रासनमा आएको 6,50,000 मट्टीतेल कहाँ गयो भन्ने कुनै अत्तोपत्तो नरहेको मार्क्सवादी कम्युनिस्ट पार्टी जिल्ला सचिव तारा सुन्दासले बताएका छन्। उक्त मट्टीतेल कार्ड धारकहरूले नपाएर हराउनुमा कालेबुङ जिल्ला खाद्य नियन्त्रक एमडी मुस्ताक अहमद अनि सदर खाद्य नियन्त्रक प्रभात दर्नाल दायी रहेको भन्दै उनीहरू विरुद्ध कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको सुन्दासले बताएका छन्।
आजभन्दा 26 सेप्टेम्बर 2022मा पनि हामीले कालिम्पोङको फुड एन्ड सप्लाई अधिकारीलाई दिएको थियो। यस मट्टीतेल यहाँको जनसाधारणले पाएको छैन, हाम्रो मट्टीतेल कहाँ जाँदैछ, आइओसीबाट त मट्टीतेल उठ्दैछ त भनेर दिएको, सेप्टेम्बरमा दिएको। सेप्टेम्बरमा दिँदा पनि अहिलेसम्म कुनै पाएन, दिएन कसैले पनि।
एउटा छोटो विश्रामको।
आयो गोर्खाली छायो गोर्खाली।
आयो गोर्खाली छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली छायो गोर्खाली।
आयो गोर्खाली छायो गोर्खाली।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
SK audio vision र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको गेजिङ अडिसन आगामी 18 दिसम्बर 2022 को दिन कम्युनिटी हल गेजिङमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक road, near Payal cinema, Siliguri. Mobile 9832433226, 8942879515।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली,
छायो गोर्खाली।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463।
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
SK audio vision र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको नाम्चे अडिसन आगामी 17 दिसम्बर 2022 को दिन सोब्रलियामा बिहान 9 बजेदेखि हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हाम्रो पार्टीका कार्यकर्ता तथा दार्जिलिङ नगरपालिका नगर पार्षद गोपाल परियारले केही दिन अघि हिल टिएमसी नेता रमेश गडरियामाथि गरेको टिप्पणीमाथि रमेश गडरियाले प्रतिक्रिया जनाएका छन्।
वार्डको पानी कस्तो प्रकारले खाने पानी कसरी चाहिँ बाटोभरि फुटिरहेको छ, वार्डमा गएर हेर्नुहोस्, टोइलेटको ढुवाङहरू फुटिरहेको हेर्नुहोस्, तपाईँहरू वार्डमा गएर हेर्नुहोस्, मैलाहरू लतालिङ्गै थुप्रिरहेको, झिङ्गाहरू कुदिरहेको। अहिले तपाईँहरूलाई थाहा छ बाहिरबाट टुरिस्टहरू दार्जिलिङमा आउनु थालिसक्यो। जस्तो टुरिस्टहरू दार्जिलिङभित्र पस्दैछ नि दाजु, उहाँहरूले नाक बन्द गर्नु अवस्था भइरहेको छ। मैले तपाईँमाथि व्यक्तिगत आक्षेप लगाएको होइन, नगरपालिकाको प्लानिङमाथि गर्नु खोजेको हो। हेर्नुहोस् दाजु, बिल्डिङ भत्काएर मात्रै कुनै समाधान हुँदैन। बिल्डिङ भत्काउँदैमा 44वटा 45वटा तपाईँहरूले जुन चाहिँ नोटिस गर्नुभएको छ नि, त्यो मात्रै दार्जिलिङको सहरको नगरपालिकाको काम होइन दाजु। नगरपालिकाभित्र धेरै कर्मचारी।
केही वर्ष अघि विभिन्न योजनाहरूबाट बनाइएको वा मर्मती गरिएको एकाधिक सडक मार्ग हालमा शोचनीय अवस्थामा पुगेको देखिन्छ। निर्माणकालमा प्रयोग गरिएका सामग्रीको क्षमता र मियाद समाप्त भएर हो वा नालाको उचित प्रबन्ध नगरिएकोले हो या त अन्य नै कारणले हुन सक्छ, बाटो खोलाको बगरमा परिणत भएको देखिन्छ। बाटोको दुरावस्थाको कारण सडक दुर्घटनाको सम्भावना प्रबल भएर जाने गरेको बताइएको छ। बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेद्वारा डाक्टर हर्कबहादुर छेत्रीको नाममा खरसाङ थानामा जीडी गरिएको छ। केही दिन अघि कालेबुङ जिल्ला अन्तर्गत गोरुबथानमा सम्पन्न एउटा कार्यक्रममा बोल्दै कालेबुङका पूर्व विधायक एवं वर्तमान जिल्ला प्राथमिक स्कुल निरीक्षक डाक्टर हर्कबहादुर छेत्रीले हिन्दू धर्ममाथि ठेस पुग्ने वक्तव्य दिएको भन्दै बौद्ध धर्म गुरु पेम्बा रिम्पोछे उर्फ देवभरत लामाले खरसाङ थानामा जीडी गरेको पत्रकार सम्मेलन बोलाएर जानकारी गराएका छन्। तिनले पत्रकारहरूसित कुराकानी गर्दै डाक्टर हर्कबहादुर छेत्रीले एउटा उदाहरण दिएर भनेको कुरा याद छ, तर धर्मको नाममा गरेर उदाहरण दिनु भएन भन्दै हिन्दू धर्मलाई लत्याएर हिन्दू धर्मलाई ठेस पुग्ने गरी वक्तव्य दिएको कारणले नै यो स्थिति आइपुगेको बताएका छन्।
पनि दिनु सक्छ। भोलिको दिनमा मुस्लिम माइनोरिटी छ, उहाँहरूलाई पनि यो नराम्रो किसिमको उदाहरण दिएर चाहिँ उहाँहरूले चाहिँ एकदमै तल्लो दर्जामा गिराउनु खोज्दैछ। यो चाहिँ एकदमै अब नगरिदियोस्, किनभने यो राम्रो होइन। यति साह्रो गिर्नु पनि राम्रो होइन। एउटा यो म राजनीति त भन्दिनँ यसलाई, एउटा त यो दलालबाजी हो। यो दलालीको लागि यति साह्रो पनि गिर्नु हुँदैन, किनभनेदेखि चाहिँ दलाल गरेको हो यो। कुनै यसलाई म राजनीतिक भने त म कुनै पनि अब पार्टीलाई म भन्दिनँ, किनभनेदेखि आज जुन चाहिँ 86को आन्दोलन सकिएपछि, जति बेला सुभाष घिसिङको सत्ता सकिएर गइसकेपछि त्यहाँदेखि उता त यहाँनिर राजनीतिक भने त अहिले कहीँ पनि हाम्रो पहाडमा भएको छैन। एउटा यो कुटनीति, एउटा यो नराम्रो एउटा ठुलो यो डकेटको एउटा झुन्ड जस्तो भएर मात्रै काम गरिरहेको छ। तर यस्तो काम गर्दा गर्दै पनि अब यति साह्रो गिरेर पनि होइन कि हाम्रो अब जातिलाई धर्मलाई गिराएर यस्तो काम गर्नु पनि राम्रो होइन। त्यो आधारमा चाहिँ मैले आज यो आइपिसी धारा 1 आइपिसी धारा।
किराँती खम्बु राई सांस्कृतिक संस्थान कमजेर गोग शाखाको आयोजनामा सकेला अर्थात् उधौली पर्व भव्य रूपमा पालन गरियो। स्थानीय कमजेरमा आयोजना गरिएको कार्यक्रममा किराँत धर्म सम्बन्धी विभिन्न परम्परागत खाद्यान्न, वेशभूषा लगायत नृत्यहरूको विशेष रूपमा प्रस्तुति रहेको थियो। कार्यक्रममा केवी वातर लगायत गोग ग्राम समितिका विभिन्न कार्यकर्ताहरू, ब्लक समितिका पदाधिकारीहरू साथै छिमेकी राज्य सिक्किमबाट अतिथिहरूसँगै स्थानीयको बाक्लो उपस्थिति थियो।
सिक्किमका रिम्पोछे टुल्कु साङ्गे योन्छेन ग्याछोलाई सम्मान गर्दै बौद्ध भक्तजनले उनलाई युनाइटेड किङडममा निमन्त्रणा गरेका छन्। यस निमन्त्रणालाई स्वीकार गरेर उनी आगामी 27 दिसम्बरमा युनाइटेड किङडम जाने भएका छन्। यसै क्रममा उनले उक्त देशका विभिन्न स्थानका भक्तजनसँग भेटघाट गरी आशीर्वाद प्रदान गर्नेछन्। उनलाई यसको लागि सहयोग गरेकोमा रिम्पोछेले सिक्किम अनि युनाइटेड किङडमका भक्तजनहरूलाई धन्यवाद पनि दिएका छन्। बिजनबारी खेल मैदानमा 31 दिसम्बर 2022 देखि 10 जनवरी 2023 सम्म 11 दिवसीय शिव महापुराण हुन लागिरहेको पुराण आयोजक समितिले आज बिजनबारी प्रेस गिल्डमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएका छन्। जीटीएको हर्टिकल्चर विभागको आयोजनामा च्याउ खेती विषयमा ट्रेनिङ गरिने भएको छ। आज यस विषयमा खरसाङको गिद्ध पहाड स्थित जीटीएको सचिवालयमा हर्टिकल्चर विभागका एमओडी सभासद प्रणाम रसाइलीको उपस्थितिमा एउटा सभा सम्पन्न भएको छ। उक्त सभामा मानिसहरूलाई विभिन्न क्षेत्रहरूमा स्वनिर्भर बनाउनलाई कार्य गरिने र यसको लागि विभिन्न विषयहरूमा ट्रेनिङ गराउने निर्णय लिएको छ। यस अन्तर्गत च्याउ खेती, अचार बनाउन, टेलरिङ लगायत विभिन्न विषयहरूमा ट्रेनिङ गराउने विषयमा चर्चा परिचर्चा गरिएको छ। यसै अन्तर्गत आगामी 16 डिसेम्बरको दिन गिद्ध पहाड स्थित जीटीएको सचिवालयमा च्याउ खेतीमा ट्रेनिङ गराउने भएको छ। उक्त विषयमा जीटीए हर्टिकल्चर विभागका एमओडी सभासद प्रणाम रसाइलीले विस्तृत रूपमा जानकारी गराएका छन्। दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत किताम वरिष्ठ माध्यमिक विद्यालयको कौस्तुभ जयन्ती तथा विद्यालय स्थापनाको 75औं वर्षगाँठको भव्य कार्यक्रम आजबाट सुरु भएको छ। यसै विद्यालयको कौस्तुभ जयन्ती समारोहको उद्घाटनको अवसरमा राज्य सरकारका शिक्षा तथा खेलकुद मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने साथमा विधायिका राजकुमारी थापा, विधायिका फरवन्ती तामाङ, पार्टीका उपाध्यक्ष तिलक बस्नेत, विभागीय अधिकारी, आयोजक समितिका अध्यक्ष केएन प्रधान, उपाध्यक्ष सहित अन्यको उपस्थिति थियो। सिलगढी लायन्स क्लबको सहयोग तथा स्थानीय कृष्ण समाजको आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर तकभर तेस्रो विभाग अधीनस्थ लिम्बू बस्तीमा सम्पन्न भयो। मुख्य रूपमा आँखा सम्बन्धित आयोजना गरिएको शिविरमा मोतियाबिन्दु लगायत आँखा सम्बन्धी विभिन्न समस्याहरूको निशुल्क रूपमा जाँच गरिएको थियो भने शिविरमा सिङ्ला, बनरेसबर्ग, लिम्बू बस्ती लगायतका विभिन्न ठाउँका लगभग 80 जना रोगीहरूले निशुल्क आँखा जाँच गराए, जसबाट 10 जना रोगीहरूलाई थप उपचारको निम्ति सिलगढी रेफर गरिएको बताइएको छ।
इस सब जगह में पेशेंट का इधर से जाने का प्रॉब्लम भी रहता है। कभी कभी क्या होता है, मोतियाबिंद रहने से उसको देखने नहीं पाता है, लेकिन फिर भी ऑपरेशन के डर से या ये से पेशेंट नहीं कर पाता है। अभी क्या है, हम लोगों के पास टेक्नोलॉजी इतना हाई हो गया है कि मोतियाबिंद ऑपरेशन के लिए एक दिन भी रहना नहीं पड़ता है। हाँ, 2 घंटा में ऑपरेशन करके पेशेंट चले आ सकता है। उसके अलावा किसी किसी का दूर का देखने का प्रॉब्लम है, सामने का पावर का प्रॉब्लम है, वो सब जो था जो हम लोग इस कैंप में कर सके हम लोग कर दिया।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।